झापा क्षेत्र नम्बर 5 मा कसले जित्छ भन्ने सर्वत्र चासो। भुटानी शरणार्थीहरूलाई भने समस्या समाधान हुने आशा। 26 वर्षपछि पुनरागमन गर्ने काङ्ग्रेसको दाउ। फेक रेस्क्युमा संलग्न थप 2 जना पक्राउ। झापा क्षेत्र नम्बर 5 मा खसी काट्ने र पैसा बाँड्ने काम सुरु भएको भन्दै यसरी खुलासा भयो। सरकारको निर्णय व्यवस्था गर्दै चुनावी प्रचार प्रसारमा हिँडे दलहरू। सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा 7 निर्माण कम्पनी कालो सूचीमा। के साँच्चीकै सोभिता गौतमको विवाह दर्ता नभएकै हो त? के भन्छन् त वडा अध्यक्ष? झुलाघाटको नाका 3 दिन बन्द हुने। कामको मूल्याङ्कन गरी आफूलाई सर्वसम्मत उम्मेद्वार बनाउन रेणुको आह्वान। मन्त्री कार्कीबाट समाज कल्याण परिषदको डिजिटल सेवा प्रणाली शुभारम्भ। मुस्ताङमा साङता मतदान केन्द्र पुग्न सडकको हिउँ पन्साउन सुरु। भान्ने समूहबाट सरकार तामीमा मतपेटिका मतदान स्थल र गणना स्थल पुर्याउने जिम्मा सेनाको काँधमा। चितवन 2 मा क्रेजको प्रतिस्पर्धा, रवि र मिनामध्ये कसले जित्दैछन् त जनताको मन? गैँडाकोटमा मृत अवस्थामा युवती फेला। भक्तपुरमा होली पर्व सुरु। तारा घुमाएको लिमिथानमा ताराको नारा लिएर पुगे तिम्लिसिना। सुर्खेत 1मा पुराना अनुहारमाथि प्रश्न, नयाँ पुस्ताको आकर्षण। 46 पछिका सबै प्रकरणमा छानबिन हुन्छ रवि लामिछाने। ट्र्याक खुलेको 26 वर्षपछि सडक कालोपत्र भएपछि के भयो त गाउँलेहरू खुसी। दीपराज गिरीको दुई चिउरे पार्टीको प्रतिज्ञा पत्रप्रति चासो देलान्त नेताहरूले। संविधान संशोधनमा योगेश भट्टराई 5 प्रस्ताव, मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित, भावी प्रधानमन्त्री सर्वसम्भावित पूर्वाभास। पाकिस्तानका पुरुषलाई बाहिर बस्न भनेपछि महिला डाक्टरको हत्या। झापाको मैदान बन्यो ब्याटल ग्राउन्ड। बालेन रोक्न म्याच फिक्सिङको कसरतमा केपी ओली कुन कुन पार्टीसँग गर्दैछन् त छलफल? र नेताको पैसा खाँदा पाप लाग्दैन, गलत मान्छेलाई भोट हाल्दा लाग्छ। रवि लामिछाने काङ्ग्रेसको आन्तरिक मतभेदलाई म आफै पनि रुचि लिएर समेट्ने कोसिस गरिरहेको छु, नेता निधिको भनाई। विदेशी पर्यटकको फेक रेस्क्युमा संलग्न थप 2 जना पक्राउ। चुनाव अघि देउवाको बोली फुट्ला कि नफुट्ला? रेस्क्युमा संलग्न 2 जना थप पक्राउ। गोल बजारमा रवि लामिछानेको भव्य स्वागत। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नेताले बाँडेको पैसा लिँदा पाप नलाग्ने टिप्पणी गरेका छन्। आज मध्य प्रदेशमा आयोजित चुनावी कार्यक्रममा यस्तो बताएका छन्। पैसा खर्च गरेर मधेसको भोट परिवर्तन गर्नेहरूलाई खबरदारी गर्नुहोला। रविले भने पैसाको भविष्य बेच्ने होइन, पैसामा आफ्नो भविष्य नबेच्नुहोला। कसैले दिए भने लिए हुन्छ, किनकि त्यो हाम्रो चोरेको पैसा हो। आफै पैसा चोरेर लिएर गएका हामीलाई नै बाँड्छन् भने पैसा लिँदा राम्रो हो, पाप लाग्दैन, तर गलत मान्छेलाई भोट दिँदा हामीलाई पाप लाग्छ। उनले मधेसले इतिहास पहिलो पटक सबैभन्दा धेरै युवा उम्मेद्वार पाएको बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले कोशी प्रदेशका 28 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये कम्तीमा 19 सिट जित्ने दावी गरेको छ। मंगलबार इटहरीमा आयोजित प्रदेश स्तरीय परिवर्तन उद्घोष सभामा उल्लेखनीय सहभागिता देखेपछि पार्टी नेतृत्व थप आत्मविश्वासी देखिएको छ। सुनसरीको इटहरी स्थित कार्यक्रम स्थलमा आयोजित सभामा पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन, कोशी प्रदेशको विभिन्न क्षेत्रका प्रतिनिधि तथा उम्मेद्वारहरूले सम्बोधन गरेका थिए। नेताहरूले भ्रष्टाचार नियन्त्रण, सुशासन र पुराना राजनीतिक अभ्यासको अन्त्य गर्दै नयाँ राजनीतिक संस्कार स्थापना गर्ने प्रतिबद्धता दोहोऱ्याएका छन्। सभापति रवि लामिछानेले 2046 सालपछि भएका सबै प्रमुख काण्डहरूको छानबिन गर्ने प्रतिबद्धता व्यक्त गर्दै सहकारी पीडितहरूको बचत रकम फिर्ता गराउने विषयमा प्राथमिकतामा राख्ने बताएका छन्। उनले राजनीतिमा जवाबदेहिता र पारदर्शिता कायम नगरी देश अगाडि बढ्न सक्दैन भन्दै परिवर्तनको एजेन्डामा जनताको साथ मागेका छन्। त्यसैगरी नेता शाहले देशलाई रूपान्तरण गर्न सक्षम शक्ति राष्ट्रपा नै भएको दावी गर्दै परम्परागत राजनीतिक दलहरूप्रति जनताको वितृष्णा बढ्दै गएको उल्लेख गरेका छन्। उनले युवा पुस्ताको आशा र अपेक्षा सम्बोधन गर्न राजनीतिक शक्ति आवश्यकता रहेको धारणा राखेका छन्। कार्यक्रममा सहभागीहरूले उल्लेखनीय उपस्थितिमा पार्टी पंक्ति उत्साहित देखिएको छ। सभास्थलमा भेटिएका एक महिलाले भनिन्, कोशी प्रदेशभरि घन्टी बजिसकेको छ, अब परिवर्तनको समय आएको छ। रासपाको चुनाव चिन्ह घन्टीप्रति संकेत गर्दै उनले प्रदेशमा परिवर्तनको लहर आएको दावी गरेका छन्। कार्यक्रम समापनपछि रासपा कोशी प्रदेशका महामन्त्री तथा सुनसरी क्षेत्र नम्बर 2 का उम्मेद्वार लालविक्रम थापाले अपेक्षा भन्दा बढी जनसहभागिता रहेको बताएका छन्। नेकपा एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले संविधान संशोधन एजेन्डामाथि पनि छलफल गर्न मतदातासँग आग्रह गरेका छन्। भिडियो सन्देश मार्फत भट्टराईले संविधान संशोधन गर्नुपर्ने 5 एजेन्डा प्रस्तुत गर्दै छलफलको निम्ति आग्रह गरेका छन्। सबैजसो दलहरूले घोषणापत्रमा संविधान संशोधन गर्ने प्रतिबद्धता सार्वजनिक गरेकाले संशोधनको एजेन्डा आफूले अगाडि बढाएको उनले दावी गरेका छन्। भट्टराईले संविधानमा संशोधन गर्नुपर्ने 5 एजेन्डा प्रस्तुत गरेका छन्। उनले पहिलो प्रस्ताव छ स्थानीय तहमा संख्या घटाउने र वडाको आकार बढाउने, यसो गर्दा प्रशासनिक खर्च घट्ने र स्थानीय सरकारको प्रभावकारी बन्ने बताएका छन्। उनले स्थानीय तहको संख्या 753बाट घटाएर 500 मुनि झार्नुपर्ने प्रस्ताव अगाडि सारेका छन्। दोस्रो प्रस्ताव छ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री स्थानीय सरकार जस्तै प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुने र 5 जना भन्दा बढी मन्त्री राख्न नपाइने व्यवस्था संविधानमै गर्नुपर्ने उनले उल्लेख गरेका छन्। प्रदेशसभा निर्वाचनको समानुपातिक प्रणाली हटाउने र प्रत्यक्षबाटै आधा सिट निर्वाचित भएर आउने व्यवस्था गर्न सकिने भट्टराईको मत रहेको छ। तेस्रो प्रस्तावमा उनले प्रतिनिधि सभा राष्ट्रिय सभाको निर्वाचन प्रणाली सच्याउनु पर्ने उल्लेख गरेका छन्। समावेशिता सुनिश्चित गर्ने हुने गरी यो दुवै सभाको निर्वाचन प्रणाली सच्याउन सकिने उनले दावी गरेका छन्। अर्को प्रस्तावमा भट्टराईले संवैधानिक परिषदको संरचना र सिफारिसको व्यवस्था चलाउनु पर्ने उल्लेख गरेका छन्। दलगत भागभण्डाको आधारमा सिफारिस सच्याउन संविधानमै संशोधन आवश्यकता उनले देखेको बताएका छन्। सँगै संवैधानिक आयोगको संख्या घटाउन सकिने पनि भट्टराईले विकल्प दिएका छन्। दलहरूको आन्तरिक लोकतन्त्रबारे व्यवस्था पनि संविधानमै गर्नुपर्ने उनले बताएका छन्। विशेष गरी मुख्य कार्यकारी पदमा दुई पटक भन्दा बढी रहन नपाउने व्यवस्था संविधानमै गर्नुपर्ने प्रस्ताव भट्टराईले गरेका छन्। पाँचौं प्रस्ताव भने भ्रष्टाचार नियन्त्रण गर्ने निकाय बारेमा छ। अख्तियार सम्पत्ति शुद्धिकरण, केन्द्रीय अनुसन्धान ब्युरो जस्ता निकाय पुनर्संरचना गरी स्वतन्त्र र पारदर्शी बनाउनु पर्ने भट्टराईले औल्याएका छन्। यस्तै प्रतिनिधि सभा सदस्य र चुनावलाई स्वच्छ, निष्पक्ष, भयरहित बनाउनका लागि 3 दिन सीमा नाका बन्द गरिने भएको छ। भारतसँग जोडिएको बैतडीको झुलाघाट नाका यही फागुन 18 गते राति 12 बजेदेखि फागुन 21 गते राति 12 बजेसम्म बन्द रहने प्रमुख जिल्ला अधिकारी कृष्ण थापाले जानकारी दिनुभएको छ। उहाँका अनुसार मतदान हुनुभन्दा 72 घण्टा अगाडिदेखि नाका बन्द गर्ने निर्णय गरिएको छ। बैतडीको झन्डै 31 किलोमिटर क्षेत्र भारतसँग जोडिएको यहाँ त्यहाँ उच्च सुरक्षा सतर्कता अपनाइएको छ। अति आवश्यक अवस्थामा भने दुवै क्षेत्र देशबीच आपसी संयमनका नाका खोल्न सकिने व्यवस्था गरेको छ। यस्तै भारतसँग सीमा जोडिएको कञ्चनपुरको सबै सीमा नाका पनि यो अवधिमा बन्द गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका सहायक प्रमुख जिल्ला अधिकारी मोहनचन्द जोशीका अनुसार यही फागुन 18 देखि राति 12 बजेसम्म फागुन 21 गते राति 12 बजेसम्म सबै नाका बन्द रहने जानकारी दिनुभएको छ। त्यसैगरी फागुन 20 गते राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्म एम्बुलेन्स, दमकल, ट्राफिक, दूरसञ्चार, अस्पताल सेवा, विद्युत सेवा, सब वाहन तथा कूटनीतिक नियोग र अनुमति प्राप्त गाडी बाहेक अन्य सबै गाडीहरू सञ्चालनमा रोक लगाउने निर्णय गरिएको छ। नवलपरासीको पूर्व गैँडाकोटमा एक युवतीको शव फेला परेको छ। गैँडाकोट नगरपालिका 2 शान्तिनगरमा एक युवतीको शव बाहिरबाट ताला लगाएको बन्द कोठामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रहरी उपरीक्षक युवराज खड्काका अनुसार गुल्मी मुसिकोट गाउँपालिका 9 घर भई गैँडाकोट 2 मा डेरा गरी बस्दै आएकी करिब 24 वर्षीय बबिता सापकोटा आफ्नै कोठाभित्र चपेटा चोटपटक लागेको अवस्थामा मृत फेला परेकी छन्। बबितासँग सम्पर्क हुन नसकेको भन्दै उनका दाजुले बेटीलाई जानकारी गराएपछि इलाका प्रहरी कार्यालय गैँडाकोटमा खबर गरिएको थियो। स्थानीय जनप्रतिनिधि घरबेटी र आफन्तको तालचा खोलेर हेर्दा सापकोटा कोठाभित्र खाटमाथि सिरकले छोपिएको अवस्थामा मृत फेला परेको प्रहरी उपरीक्षक खड्काले जानकारी दिएका छन्। प्रारम्भिक अनुसन्धानको क्रममा टाउकोमा, घाँटी, दाहिने हातको नाडीमा धारिलो हतियार काटेर चोट र अनुहारमा निलडाम रहेको छ। प्रहरी उपरीक्षक खड्काले भने घटनामा थप अनुसन्धानका लागि प्रदेश स्तरीय अनुसन्धान टोली तथा कुकुरसहितको विशेष टोलीसहित परिचालन गरेका छौँ। उनको 3 वर्ष अगाडि विवाह भएको र 1 वर्ष अघि सम्बन्ध विच्छेद भएको आफन्तले बताएका छन्। उनी हाल डेरामा एक्लै बस्दै आएकी थिइन्। उनी 10 फागुनमा गुल्मीबाट गैँडाकोट स्थित डेरामा फर्किएपछि माइती पक्षसँग सम्पर्कमा नआएको खुलेको छ। प्रहरी उपरीक्षक खड्काले जानकारी दिए अनुसार घटनाबारे अन्य विवरण अनुसन्धानपछि खुल्ने प्रहरीले जनाएको छ। त्यस्तै निर्वाचनको मुखैमा नागरिक उन्मुक्ति पार्टी नाउपाको नेपालको उम्मेद्वार जगन्नाथ चौधरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। कोइलाली क्षेत्र नम्बर 5 को उम्मेदवारी दर्ता गराउनुभएका उहाँ मंगलबार राष्ट्रपमा प्रवेश गर्नुभयो। चकिया जाँतो चुनाव चिन्ह लिएर चुनावी मैदानमा उभिनुभएका चौधरी सम्भवतः अब आफैले समेत आफ्नो चुनाव चिन्हमा भोट हाल्नुहुने छैन। रासपा केन्द्रीय सदस्य लक्ष्मण थारू रासपाको क्षेत्र नम्बर 5 को उम्मेद्वार आनन्द बहादुर चन्दले टीका खादा लगाएर चौधरीलाई आफ्नो पार्टीमा स्वागत गर्नुभयो। चौधरी राजसभामा प्रवेश गरे पनि नागरिक उन्मुक्ति पार्टीबाट उहाँको उम्मेदवारी भने कायम रहिरहनेछ। विगतदेखि आफू लक्ष्मण थारू सँगसँगै एउटै दलमा राजनीति गर्दै आएको र थारू समुदायको सवालमा राजसभाले उठाएको एजेन्डा पनि मिलेकाले घन्टीलाई अँगाले उम्मेद्वार चौधरीले बताउनु भएको छ। विगतमा हामी नागरिक उन्मुक्ति पार्टीमा सँगसँगै थियौँ, उहाँले भन्नुभयो। लक्ष्मणजी राजसभामा गएपछि म नागरिक उन्मुक्ति नेपालमा थिएँ, तर राजसभाले थारू समुदायको सवालमा उठाएको एजेन्डा मेल खाएकाले सँगसँगै रहनका लागि मैले राजसभा रोजेँ। अघिल्लो निर्वाचनमा कैलालीको 3 निर्वाचन क्षेत्रमा नागरिक उन्मुक्ति पार्टीले जित हात पारेको आफ्नो बलियो उपस्थिति देखाएको थियो, तर यसरी जसरी उदायो उन्मुक्ति आन्तरिक विवादका कारणले यसरी नै छोटो अवधिमा पतन हुँदै विभाजित भएको थियो। रेशमलाल चौधरीले नागरिक उन्मुक्ति पार्टी नेपाल गठन गरेर कैलालीको 5वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाउनु भएको छ। क्षेत्र नम्बर 1 बाट आफ्नो उम्मेदवारी खारेज भएपछि चौधरीले अर्कैलाई अगाडि बढाउनु भएको छ। सोही पार्टीबाट क्षेत्र नम्बर 5 मा उम्मेदवारी दर्ता गराउनु भएका चौधरी अर्को पार्टीमा प्रवेश गरेपछि नाउपा नेपाल यस क्षेत्रको उम्मेद्वार विहीन बनेको छ। एजेन्डा मेल खाएका कारणले चौधरी राजसभामा आएको सो पार्टीका केन्द्रीय सदस्य लक्ष्मण थारूले बताउनु भएको छ। उहाँसँग यस्तो केही पनि सम्झौता भएको छैन, थारूले भन्नुभयो। थारू समुदायको सवालमा राजसभाले उठाएको एजेन्डा मन पराएर आउनु भएको उनले बताएका छन्। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै जाँदा नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले मतदातालाई जेनजी विद्रोहको समयमा भएको विध्वंसको स्मरण गराएका छन्। झाँक्रीले आज सामाजिक सञ्जालमा सो घटनाको स्मरण गराउँदै चुनावमा मतदान गर्दा सचेत गर्न आग्रह गरेका छन्। आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, एकैपटक सोचौँ त यो विध्वंस गर्नेहरू को थिए, आज कहाँ छन्, को को आन्दोलनको स्टेक होल्डर दावी गर्दै भोट माग्न त आएका छैनन्, झाँक्रीले लेखेका छन्। विचार गरौँ, यिनीहरूले आज राष्ट्रका धरोहर जलाए अब हामीलाई दुईवटा बारुदको चेपुवामा पार्दैछन्। हाम्रा नवयुवा मानव ढालको रूपमा प्रयोग गरेर हत्या गर्न उस्काएको हामीले नबिर्सेका छौँ, न बिर्सिनेछौँ, न माफ गर्नेछौँ। जलाएको सिंहदरबार, जलाएको सर्वोच्च अदालत, खरानी बनाएको संसद भवन, जलाएको राष्ट्रपति भवन हामीले बिर्सेका छैनौँ, उनले बताएका छन्। बिर्सेका छैनौँ, सही युवाहरू जगाडिएको सपनाहरू पनि हिसाब खोज्छौँ। आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, एकपटक सोचौँ त यो विध्वंस गर्नेहरू को थिए, कहाँ छन्? उनले यसरी जनतामा भ्रम छर्ने प्रयास गरेका छन्। यिनीहरूले आज राष्ट्रका धरोहर जलाए अब हामीलाई दुईवटा बारुदको चेपुवामा पार्ने उनले दावी गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी उम्मेद्वार सोभिता गौतममाथि विवाह दर्ता नगरेको आरोप लागेको छ। उनको विवाहलाई लिएर अहिले सामाजिक सञ्जालमा बहसको विषय बनेको छ। सामाजिक सञ्जालमा भाइरल भएको एक भिडियोमा बोल्दै रेणु दाहालका समर्थकले यस्तो आरोप लगाएका छन्। उनले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि चितवन क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिएकी छन्। उनले रेणु दाहालसँग प्रतिस्पर्धा गर्न लागेकी छन्। सोभिता गौतमले 2080 साल जेठ 7 गते व्यावसायिक गजेन्द्र घिमिरेसँग विवाह गरेकी थिइन्। गहेन्द्र घिमिरेको यो दोस्रो विवाह हो। घिमिरेले पहिलो श्रीमतीसँग एक छोरा र एक छोरी छन्। त्यसकारणले सविता गौतमले दुईवटा छोराछोरीको बाउसँग बिहे गरेको भनेर आलोचना खेप्नु परिरहन्छ। चुनाव नजिकै गर्दा फेरि यो विषयलाई विपक्षीहरूले उठाएका छन्। उनका विरोधी तथा रेणु दाहालका समर्थकले यो विषयलाई उनको पक्षमा चुनावी माहौल बिगार्ने हतियार बनाएका छन्। उनलाई विवाह दर्ता नभएको भनेर झुटो आरोप लगाइएको छ। सामाजिक सञ्जालमा भाइरल भिडियोमा रेणु दाहालका एक समर्थकले बिहे दर्ता नगरी झुटा कुरा बोलेको आरोप लगाइएको छ। उनले भनेका छन्, चितवन घरको हो भने हुन्छ, भरतपुर महानगरपालिका वडा नम्बर 15 मा दर्ता भएको विवाह दर्ता देखाउनु पर्छ। हामीलाई झुट्टा कुरा बोल्ने 16 वर्षकी छोरी र 14 वर्षको छोरा बाबुसँग बस्छन् भने छोरी आमासँग विदेशमा छन्। दुईवटा बच्चाको बाउसँग प्रेम विवाह गरेर आउनुभएको सुविता गौतमले अहिलेसम्म किन बिहे दर्ता गर्नुभएको छैन, किन उहाँले मेरो घर हो भनेर कानुनमा भन्न सक्नु भएन? यस्तो झुटको खेती गरेर जनताको बीचमा आउने उनले चितवनमा कसको घरमा कतिवटा परिवार छन्, कसले दुःख पाएको छ भनेर रेणु दाहाललाई सब थाहा भएको समेत दावी गरेका छन्। यस विषयमा के भन्छन् त वडा अध्यक्ष भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष कृष्णदेव देवकोटाले सोभिता गौतमको विवाह दर्ता भएको स्पष्ट पारेका छन्। विश्व खबरसँग कुरा गर्दै देवकोटाले सामाजिक सञ्जालमा भाइरल हुने यस्तो भिडियोको विश्वास गर्न समेत नगर्न समेत भनेका छन्। उनका अनुसार चुनावको मुखमा सोभिता गौतमलाई नराम्रो बनाउन यस्तो गरेको हुन सक्ने दावी गरेका छन्। सोभिता गौतमको बिहे भएको केही समयपछि दर्ता गर्न आएको उनले दावी गरेका छन्। उनको श्रीमान गहेन्द्र घिमिरेको पहिलो पत्नीसँग सम्बन्ध विच्छेदको प्रक्रिया पूरा गरेपछि विवाह दर्ता वडा कार्यालय आएर विवाह दर्ता गरेको उनले दावी गरेका छन्। यसपटकको चुनाव नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र आफ्नो निर्वाचन क्षेत्र झापा 5 मा खुम्चिएका छन्। अघिल्लो दुईवटा निर्वाचनमा सयौं स्थानमा आमसभा तथा कोणसभा गरेर हेलिकप्टरमा दगुरेका एमालेका केपी ओली यसपटक आमसभा गर्न सकेको छैन। आफ्नो निर्वाचन क्षेत्र छोड्न नसकेका ओली विगतमा भन्दा दबावमा रहेको अनुमान गर्न कठिन छैन। तर ओलीलाई चुनावी प्रतिस्पर्धामा उत्रिएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह चाहिँ कति दबावमा छन्। अहिलेसम्म दुवै नेताको चुनावी घरदैलो कार्यक्रमलाई तुलना गर्दा बालेन पनि झापा 5 ढुक्क देखिएका छन्। करिब एक महिनाको ओली र बालेनको चुनावी घरदैलो कार्यक्रम हेर्दा बालेन रणनीतिक देखिन्छन्। ओली दमक डेरा जमाएर घरदैलोमा व्यस्त छन्। बालेनले भने ओलीको चुनावी घरदैलो कार्यतालिका समेत जुदाएर समय जुदाएर मतदाता भेटघाट गरिरहेका छन्। ओलीको घरदैलोको तालिका नै साझी गरेर मतदाता भेटघाटमा व्यस्त छन्। बालेन ओलीकै तालिकासँग मिल्ने समयमा झापा 5 का मतदातासँग भेटघाट गरिरहेका छन्। 6 माघमा उम्मेदवारी दर्ता गर्न एमाले अध्यक्ष ओली अघिल्लो दिन 5 गते झापा आएका थिए। बालेन उम्मेदवारी दर्ताको दिन बिहान 11 बजे मात्र झापा 5 प्रवेश गरेका थिए। उम्मेदवारी दर्तापछि एक रात दमकमा बसेर बालेन 7 माघमा पूर्वी पहाडी जिल्ला इलाम, पाँचथर र ताप्लेजुङ घुमेर मध्य पहाडी लोकमार्ग हुँदै सुदूरपश्चिमको दौराहामा निस्किएका थिए। बालेन सुदूरपश्चिम पुग्दा समेत ओली दमकमै बसेर चुनावी तयारी र रणनीतिका विषयमा स्थानीय नेता तथा कार्यकर्तासँग प्रशिक्षण एवं निर्देशन दिएका थिए। उम्मेदवारी दर्तापछि थप 4 दिन दमक बसेर काठमाडौँ आएका ओलीलाई चाँडै दमक फर्किने बालेनले दबाब बढाए। उम्मेदवारी दर्तापछि बालेन दोस्रो पटक 19 माघमा दमक आएर 20 माघमा बिहानै कमल गाउँपालिका सुकुम्बासी बस्तीमा पुगेर बालेनले आफ्नो चुनावी घरदैलो कार्यक्रम सुरु गरेका थिए। 21 माघमा गौरदह, गौरीगञ्ज लगायतका गाउँमा घुमेर बालेन फेरि कोशी प्रदेशको पहाडी र हिमाली जिल्लातर्फ उक्लिएका थिए। बालेनले एक राउन्ड निर्वाचन क्षेत्र घुमेर सूचना पाएका ओली लगत्तै 23 माघमा झापा फर्किए। उनले पनि 24 माघको बिहान 5 बजे कमल गाउँपालिकाबाटै आफ्नो चुनावी घरदैलो सुरु गरेका थिए। ओलीको चुनावी घरदैलो सुरु गरेको 2 दिन बित्न नपाउँदै बालेनले 25 माघमा दिउँसो दमक आइपुगेर 25 माघमा ओली झापा 5 को दक्षिणी क्षेत्रमा घरदैलो गर्दै थिए। बिना कुनै सूचना दमक आइपुगेका बालेन उक्त दिन झापा 5 को सिरानाका बस्ती दमक नगरपालिकाको 1, 2 र वडा नम्बर वडाहरूमा घरदैलो गरे। 26 माघमा बालेन सप्तरी सिरा आउँदै तराईका पश्चिमी जिल्लाहरूको दौडामा निस्किएका।